म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। छौ तिमी एउटै सहारा मेरो, संसार बचाउने। दुखेको दिलमा आएर सुख शान्तिले हँसाउने। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ।
ओम शान्ति। आज जेठ 9 गते आइतबार 23 तारिक 23/5 को बाबाको अव्यक्त महावाक्य छ। रिभाइज 6/1/88 को मुरलीको शीर्षक रहेको छ दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। आज स्नेहका सागर बाप दादा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। यो रुहानी स्नेह, परमात्मा स्नेह, निस्वार्थ र सच्चा स्नेह हो। यो सच्चा दिलको स्नेहले तिमी सर्व आत्माहरूलाई सारा कल्प स्नेही बनाइदिन्छ, किनकि परमात्मा स्नेह, आत्मिक स्नेह, अविनाशी स्नेह, यो रुहानी स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो। बाबा आज विशेष हामीलाई दिलैदेखि ज्ञानी स्नेही बन्नको लागि प्रेरणा दिइरहनु भएको छ। यो रुहानी स्नेह, परमात्मा स्नेह नै निस्वार्थ र सच्चा स्नेह हो। यो अविनाशी स्नेह, आत्मिक स्नेह नै बाबाले भन्नुभयो ब्राह्मण जीवनको फाउन्डेसन हो।
रुहानी स्नेहको अनुभव छैन भने ब्राह्मण जीवनको सच्चा आनन्द हुँदैन। परमात्मा स्नेह जस्तोसुकै पतित आत्मालाई पनि परिवर्तन गर्ने चुम्बक हो, परिवर्तन हुने सहज साधन पनि हो। बाबा भन्नुहुन्छ, रुहानी स्नेहको अनुभव छैन भने ब्राह्मण जीवनको सच्चा आनन्द आउँदैन। परमात्मा स्नेह जस्तोसुकै पतित आत्मालाई पनि परिवर्तन गर्ने चुम्बक हो, परिवर्तन हुने सहज साधन हो। स्नेह अधिकारी बनाउने, रुहानी नशाको अनुभव गराउने आधार हो। परमात्मा स्नेह अधिकारी बनाउने, रुहानी नशाको अनुभव गराउने आधार हो। स्नेह छ भने ब्राह्मण जीवन रमणीक हुन्छ। स्नेह छैन भने ब्राह्मण जीवन पनि रुखा र निरस हुन्छ, मेहनतको हुन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ जीवनमा रमणीकता हुन्छ। यदि स्नेह छैन भने ब्राह्मण जीवन भएर पनि जीवन रुखा सुखा निरस बन्न पुग्दछ, मेहनतको अनुभव हुन्छ। परमात्मा स्नेह दिलको स्नेह हो। लौकिक स्नेहले दिललाई टुक्रा टुक्रा पारिदिन्छ, किनकि बाँडिन्छ, अनेकसँग स्नेह निर्वाह गर्नुपर्छ। अलौकिक स्नेहले दिलको अनेक टुक्रालाई जोडिदिन्छ। बाबा भन्नुहुन्छ, यो परमात्मा स्नेह दिलको स्नेह हो। लौकिक स्नेहले दिललाई टुक्रा टुक्रा पारिदिन्छ, अनेकतिर दिल लगाउनु पर्ने हुन्छ, सम्बन्ध स्नेह निर्वाह गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ, अलौकिक स्नेहले अनेकौं टुक्रा टुक्रा भएको दिललाई एक बनाइदिन्छ। एक बाबासँग स्नेह गर्यौ भने सब सर्वको सहयोगी स्वतः बन्छौ, किनकि बाबा बीज हुनुहुन्छ, बीज रूप बाबा हुनुहुन्छ। यदि बाबासँग स्नेह छ भने सर्वको स्नेही स्वतः बन्न सकिन्छ। त्यसैले बीजमा पानी राख्नाले सबै पातहरूलाई पानी स्वतः मिल्छ, पात पातमा पानी राख्ने आवश्यकता पर्दैन। बाबासँगको स्नेह भनेको बीजमा राखेको पानी, जरामा राखेको पानी समान हुन्छ। अरूसँगको स्नेह भनेको पात पातमा राखेको पानी समान हुन्छ। त्यसैगरी रुहानी बाबासँग स्नेह जोड्नु अर्थात् सर्वको स्नेही बन्नु हो। त्यसैले दिल टुक्रा टुक्रा हुँदैन। स्नेहले हरेक कार्यलाई सहज बनाइदिन्छ, अर्थात् मेहनतबाट छुटाइदिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ याद स्वतः र सहज हुन्छ। बाबा भन्नुहुन्छ, जहाँ स्नेह हुन्छ त्यहाँ हरेक कार्य सजिलो बन्न पुग्छ, मेहनतबाट मुक्त हुन सकिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ याद पनि स्वतः र सहज हुन्छ। स्नेहीलाई बिर्सन मुस्किल हुन्छ, याद गर्न मुस्किल हुँदैन। यदि हाम्रो बाबासँग दिलको सच्चा स्नेह छ भने स्नेहीलाई बिर्सन मुस्किल हुन्छ, याद गर्न मुस्किल हुँदैन। चाहे जतिसुकै ज्ञान अर्थात् समझ बुद्धिमा होस्, तर यथार्थ ज्ञान स्नेह सम्पन्न ज्ञान हुनुपर्छ। यदि ज्ञान छ तर स्नेह छैन भने त्यो रुखो ज्ञान हुन्छ। ज्ञान मात्रै छ तर स्नेह छैन भने बाबाले भन्नुहुन्छ त्यो रुखो ज्ञान हुन पुग्छ। स्नेहले सर्व सम्बन्धलाई दिलबाट अनुभव गराउँछ। केवल ज्ञानी जो हुन्छ उसले दिमागले याद गर्छ र स्नेहीले दिलबाट याद गर्छ। बाबा भन्दै हुनुहुन्छ दिलको स्नेही र दिमागको स्नेही। दिलको स्नेही जो हुन्छ उसले दिलबाट प्यारसँग बाबालाई याद गर्छ, दिलबाट ज्ञानलाई बुझेको हुन्छ, धारण गरेको हुन्छ। र बाबाले भन्नुभयो अर्को हुन्छ दिमागको स्नेही। जहाँ दिमागको स्नेह हुन्छ त्यहाँ एकछिन त प्राप्ति भएको महसुस हुन्छ, सदाकालको लागि खुसी प्राप्ति शक्तिको अनुभूति हुँदैन। दिमागले याद गर्नेलाई यादमा, सेवामा, धारणामा मेहनत गर्नुपर्छ। उसले मेहनतको फल खान्छ र यसले प्यार मोहब्बतको फल खान्छ। जसले दिमागले याद गर्छ बाबालाई, बाबा भन्नुहुन्छ उसले यादमा, सेवामा, धारणामा मेहनत गर्नुपर्ने हुन्छ। दिमागको स्नेहीले मेहनतको फल खान्छ, दिलको स्नेहीले प्यार मोहब्बतको फल खान्छ। जहाँ स्नेह छैन, दिमागी ज्ञान छ भने ज्ञानको कुरामा पनि किन, के, कसरी भनेर दिमाग लडिरहन्छ र आफैसँग लडाइँ भइरहन्छ, व्यर्थ सङ्कल्प धेरै चल्छन्। बाबाले भन्दै हुनुहुन्छ, जहाँ स्नेह छैन, दिमागी ज्ञान छ भने ज्ञानको कुरामा पनि क्वेसन उठ्छ, किन, के, कसरी भनेर दिमाग त्यही कुरामा अल्झिरहेको हुन्छ। बाबाले भन्नुभयो आफैसँग लडाइँ भइरहन्छ, व्यर्थ सङ्कल्प धेरै चल्छ। जहाँ किन र के हुन्छ त्यहाँ प्रश्नहरूको लाइन लाग्छ, किन, के अर्थात् प्रश्नहरूको के हो। र जहाँ स्नेह हुन्छ त्यहाँ युद्ध होइन, लवलीन हुन्छ, समाहित हुन्छ। जहाँ दिमागी ज्ञान हुन्छ, दिमागको स्नेह हुन्छ, बाबाले भन्नुभयो त्यहाँ अनेक प्रकारका क्वेसनहरू उत्पन्न हुन्छ। जहाँ दिलको स्नेह हुन्छ त्यहाँ सबै प्रश्नहरू, क्वेसनहरू समाप्त हुन्छन्, समाहित स्थिति हुन्छ, बाबासँग लवलीन स्थिति हुन पुग्छ। जोसँग दिलको स्नेह हुन्छ त्यहाँ स्नेहको कुरामा किन के भन्ने उठ्दैन। जहाँ स्नेह हुन्छ सबै प्रश्न समाप्त, के किन भन्ने उठ्दैन। जसरी पुतलीले ज्योतिको स्नेहमा किन के भन्दैनन्, न्यौछावर हुन्छन्, त्यसैगरी परमात्मा स्नेही आत्मा पनि स्नेहमा समाहित भएका हुन्छन्। जसरी पुतली ज्योतिको स्नेहमा बाबाले भन्दै हुनुहुन्छ किन के भन्दैनन्, बलिहार हुन्छन्, न्योछावर हुन्छन्, होमिन्छन्, त्यसैगरी परमात्मा स्नेही आत्मा पनि परमात्मा स्नेहमा समाहित भएका हुन्छन्, कुनै उल्झन मनमा बाँकी रहँदैन। कति बच्चाहरूले बाबासँग रुहरिहान गर्दा गुनासो गर्छन्, भन्छन् ज्ञान त बुद्धिमा छ, ब्राह्मण पनि बन्यौ, आत्मालाई पनि चिन्यौ, बाबालाई पनि पुरा चिन्यौ, सम्बन्धको पनि ज्ञान छ, चक्रको पनि ज्ञान छ, रचयिता र रचनाको पनि सारा ज्ञान छ, तैपनि याद किन सहज हुँदैन? बाबाले भन्दै हुनुहुन्छ कति बच्चाहरूले बाबासँग रुहरिहान गर्ने क्रममा बाबालाई गुनासो गर्न पुग्छन्, बाबा ज्ञान सबै छ, सम्पूर्ण ज्ञान बुद्धिमा छ, ब्राह्मण बन्यौ, आत्मालाई चिन्यौ, बाबालाई चिन्यौ, सम्बन्धको पनि ज्ञान छ, बाबालाई सम्पूर्ण रूपमा जानेको छ, चक्रको पनि ज्ञान छ, रचयिता र रचनाको पनि सारा ज्ञान छ, फेरि पनि सम्पूर्ण ज्ञान भएर पनि सहज यादको स्थिति किन हुँदैन भनेर कतिपय बच्चाहरूले बाबालाई सोध्नुहुन्छ। आनन्दको, शक्तिको, शान्तिको सदा अनुभव किन हुँदैन? निरन्तर यादको स्थिति किन हुँदैन? आनन्दको, शक्तिको, शान्तिको सदा अनुभूति किन हुँदैन? केवल मेहनतले मात्र किन याद आउँछ? निरन्तर याद किन रहँदैन? बारम्बार याद गर्न किन भुलिन्छ? यसको कारण हो ज्ञान दिमागसम्म छ, ज्ञानको साथमा दिलको स्नेह कम छ। बाबाले भन्नुभयो सबै ज्ञान भएर पनि आनन्दको, शक्तिको, शान्तिको अनुभूति निरन्तर नहुनु, बाबाको यादमा मेहनत गर्न पर्नु, निरन्तरको याद नबन्नुको कारण बाबाले भन्नुभयो ज्ञान दिमागसम्म छ, ज्ञानको साथमा दिलको स्नेहमा कमी छ, जसकारण मेहनत गर्नुपर्ने हुन्छ। दिमागी स्नेह छ, म बच्चा हुँ, उहाँ बाबा हुनुहुन्छ, दाता हुनुहुन्छ, विधाता हुनुहुन्छ, यस्तो दिमागी ज्ञान मात्र छ। बाबाले भन्नुहुन्छ ज्ञान त छ, तर कस्तो दिमागी ज्ञान छ, दिमागी स्नेह छ। म बच्चा हुँ, उहाँ बाबा हुनुहुन्छ, दाता हुनुहुन्छ, विधाता हुनुहुन्छ, यस्तो ज्ञान छ। तर यही ज्ञान जब दिलमा समाहित हुन्छ तब स्नेहको निशानी के देखाउँछन्? त्यही ज्ञान दिमागमा मात्रै होइन, जब दिलमा समाहित हुन्छ बाबा भन्नुहुन्छ तब स्नेहको निशानी के देखाउँछन्? दिल। तब ज्ञान र स्नेह कम्बाइन्ड हुन जान्छ। ज्ञान बीज हो तर पानी स्नेह हो। ज्ञान बीज हो र पानी स्नेह हो। बिउ मात्रै भएर पनि हुँदैन, पानी मात्रै भएर पनि हुँदैन। बिउ लगाएपछि पानी पनि राख्नुपर्ने हुन्छ। र बाबा भन्नुहुन्छ ज्ञानको साथ साथमा स्नेह पनि त्यति नै जरुरी छ जति बिउमा पानी राख्नु जरुरी छ। यदि बीजलाई पानी मिलेन भने फल दिँदैन। त्यस्तै ज्ञान छ तर दिलको स्नेह छैन भने प्राप्तिको फल मिल्दैन। त्यसैले मेहनत लाग्छ। बिउमा पानी राखिएन भने फल मिल्दैन, फल दिँदैन। त्यस्तै ज्ञान छ तर दिलको स्नेह छैन भने प्राप्ति रूपी फल मिल्दैन। त्यसको कारण मेहनतको अनुभव हुन्छ। स्नेह अर्थात् सर्व प्राप्तिको, सर्व अनुभूतिको सागरमा समाहित। स्नेह अर्थात् सर्व प्राप्तिको, सर्व अनुभवको सागरमा समाहित। जसरी लौकिक दुनियाँमा पनि हेर, स्नेहको सानो उपहारले पनि कति प्राप्तिको अनुभूति गराउँछ। बाबा लौकिक दुनियाँको उदाहरण दिएर भन्दै हुनुहुन्छ, स्नेहको सानो उपहारले पनि कति प्राप्तिको अनुभूति गराउँछ। तर स्वार्थको सम्बन्धले लेनदेन गर्यौ भने करोडै दिए पनि त्यो करोड पाएर पनि सन्तुष्टता हुँदैन। दिलबाट दिएको सानो उपहारले पनि कति प्राप्तिको अनुभूति गराउँछ भने स्वार्थको कारणबाट गरिएको लेनदेन बाबा भन्नुहुन्छ करोडौँ दिए पनि त्यो पाएर सन्तुष्टताको महसुस हुँदैन। कुनै न कुनै कमी फेरि पनि निकालिरहन्छन्। जहाँ स्वार्थको सम्बन्धले लेनदेन हुन्छ बाबा भन्नुहुन्छ त्यहाँ कुनै न कुनै कमी फेरि पनि निकालिरहन्छन्। यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ। आजकल कति खर्च गर्छन्, कति सो गर्छन्, तर फेरि पनि स्नेहले समीप ल्याउँछ वा टाढा पुर्याउँछ। करोडको लेनदेनले त्यति सुखको अनुभव गराउँदैन जति दिलको स्नेहको एउटा सानो चिजले सुखको अनुभूति गराउँछ। बाबा दिलको स्नेहको बारेमा स्पष्ट गर्दै हुनुहुन्छ। करोडौँको लेनदेन छ तर पनि त्यो स्वार्थ छ, दिमागी छ भने त्यसले त्यति सुखको अनुभूति गराउँदैन जति दिलबाट दिएको सानो उपहार स्नेहको एउटा सानो चिजले गराउँछ। किनकि दिलको स्नेहले हिसाब किताबलाई पनि चुक्ता गराउँछ। बाबा भन्नुहुन्छ दिलको स्नेहले हिसाब किताबलाई पनि चुक्ता गराउँछ। स्नेह यस्तो विशेष अनुभूति हो। त्यसैले आफूले आफैसँग सोध, ज्ञानको साथमा दिलको स्नेह छ। बाबा बच्चाहरूलाई सोध भन्दै हुनुहुन्छ कि आफैले आफैसँग अब सोध्नु छ कि ज्ञान त सम्पूर्ण रूपमा बुझेका छौँ, सुनेका छौँ। बाबाले भन्नुभयो ज्ञानको साथ साथमा के दिलको स्नेह पनि छ, यो सोध्नु छ। दिलमा लिकेज त छैन, दिलमा कुनै लिकेज त छैन। जहाँ लिकेज हुन्छ त्यहाँ के हुन्छ? यदि एक बाबा सिवाय अरू कसैसँग सङ्कल्प मात्र पनि स्नेह छ, चाहे व्यक्तिसँग, चाहे वैभवसँग, व्यक्तिको पनि, चाहे शरीरसँग स्नेह होस्, चाहे उसको विशेषतासँग होस्, हदको प्राप्तिको आधारले होस्, तर विशेषता दिने को हुनुहुन्छ, प्राप्ति गराउने को हुनुहुन्छ? बाबा भन्दै हुनुहुन्छ ज्ञानको साथमा दिलको स्नेह हुनुपर्छ। दिलको स्नेहमा बाबाले भन्नुभयो कुनै लिकेज नहोस्। यदि बाबा सिवाय, एक बाबा सिवाय अरू कसैसँग पनि सङ्कल्प मात्रमा पनि स्नेह छ, चाहे व्यक्ति होस्, चाहे वैभव होस्, चाहे व्यक्तिको विशेषता होस्, चाहे व्यक्तिको शरीर किन नहोस्, बाबा भन्नुहुन्छ कसैसँग पनि सङ्कल्प मात्र पनि अलिकति स्नेह छ भने त्यो लिकेज हो, त्यसले हामीलाई शक्तिशाली बन्न दिँदैन। त्यसैले विशेषतालाई देखेर पनि विशेषता दिनेवाला को हुनुहुन्छ, प्राप्ति गराउनेवाला को हुनुहुन्छ, एक बाबातर्फ नै हाम्रो नजर जानुपर्छ। कुनै पनि प्रकारले स्नेह अथवा लगाव चाहे सङ्कल्प मात्र होस्, चाहे वाणीमा मात्र होस् वा कर्ममा होस्, यसलाई लिकेज नै भनिन्छ।
कुनै पनि प्रकारको स्नेह, बाबा बाहेक अरूसँगको स्नेह, जसलाई बाबा लगाव भन्दै हुनुहुन्छ, कुनै पनि प्रकारको स्नेह अर्थात् लगाव, चाहे सङ्कल्पमा मात्र होस्, चाहे वाणीमा मात्र होस् वा कर्ममा होस्, यसलाई लिकेज नै भनिन्छ। कति बच्चाहरूले भोलापनमा भन्छन्, बाबा बच्चाहरूको कुरा गर्दै हुनुहुन्छ, कति बच्चाहरूले बाबासँग भोलापनमा भन्छन्, लगाव छैन तर राम्रो लाग्छ, चाहना छैन तर याद आउँछ। तर लगावको निशानी हो सङ्कल्प, बोली र कर्मबाट झुकाव। त्यसैले यस्तो लिकेज हुने कारणले शक्ति बढ्दैन। बाबा भन्नुहुन्छ लगाव त छैन तर राम्रो लाग्छ, चाहना छैन तर याद आउँछ। बाबाले भन्नुभयो यो सङ्कल्प, बोली, कर्मबाट झुकाव यो पनि लिकेज हो जसले शक्ति बढ्न दिँदैन आत्मामा। र शक्तिशाली नभएको कारणले बाबालाई याद गर्न मेहनत लाग्छ। बाबासँगको स्नेहको सट्टा अरू कहीँ कतै स्नेह जुटेको छ भने बाबाले भन्नुभयो स्थिति शक्तिशाली हुँदैन। शक्तिशाली नभएपछि बाबालाई याद गर्न मेहनत लाग्छ र मेहनत भएको कारणले सन्तुष्टता हुँदैन। जहाँ मेहनत हुन्छ त्यहाँ सन्तुष्टता हुँदैन, जहाँ सन्तुष्टता हुँदैन त्यहाँ अहिले भर्खरै यादको अनुभूतिद्वारा मस्तीमा मस्त हुन्छन् र अहिले भर्खरै फेरि निराश हुन्छन्, किनकि लिकेज हुने भएको कारणले शक्ति थोरै समयको लागि भरिएको हुन्छ, सदा रहँदैन। त्यसैले सहज निरन्तर योगी बन्न सक्दैनन्। बाबाले भन्नुभयो जहाँ सन्तुष्टता हुँदैन त्यहाँ अहिले भर्खरै यादको अनुभूतिमा मस्त हुन्छन्, फेरि अहिले भर्खरै स्थिति निराश हुन पुग्छ। त्यो मस्तीको अनुभूति जुन भएको हुन्छ त्यो फेरि एकछिनपछि समाप्त भएर निराशा उदासीले त्यहाँ ठाउँ लिन्छ। त बाबाले भन्नुभयो त्यस्तो हुनुको पछाडि कारण लिकेज हो। लिकेज भएको कारणले शक्ति थोरै समयको लागि भरिएको हुन्छ र सदाकालको लागि त्यो शक्ति रहँदैन, जस कारणले गर्दा एकछिन खुसी, एकछिनमै दुखी, एकछिनमै उत्साह, एकछिनमै निराशाको स्थिति बन्न पुग्छ। त्यसैले चेक गर, कुनै व्यक्ति वा वैभवमा लगाव त छैन, अर्थात् लिकेज त छैन। बाबा बच्चाहरूलाई चेक गर्नको लागि भन्दै हुनुहुन्छ, स्वयंले स्वयंलाई चेक गर्नुहोस्, कुनै व्यक्ति वा वैभवमा हाम्रो लगाव त छैन अथवा लिकेज त भएको छैन कहीँबाट। यस्तो लिकेजले लवलीन स्थितिको अनुभव गराउँदैन। जहाँ लिकेज हुन्छ त्यहाँ लवलीन स्थितिको अनुभव हुँदैन। वैभवको प्रयोग गर्न त गर, तर योगी बनेर प्रयोग गर। यस्तो नहोस् जेलाई तिमीहरूले आरामको साधन सम्झिएका छौ त्यसले मनको स्थितिलाई बेआराम गराओस्। बाबा भन्नुहुन्छ साधनको प्रयोग गर, वैभवको प्रयोग गर, तर योगी बनेर प्रयोग गर। यस्तो नहोस् जेलाई तिमीहरूले आरामको साधन सम्झिएका छौ त्यसले मनको स्थितिलाई बेआराम चाहिँ नगराइदेओस्। किनकि कति बच्चाहरूले वैभवको वशमा भएर मनको लगावलाई चिन्न सक्दैनन्। बाबा बच्चाहरूको स्थिति देखाउँदै हुनुहुन्छ। कति बच्चाहरूले वैभवको वशमा भएर मनको लगावलाई चिन्न सक्दैनन्, साधनहरूको वशमा भएर लगाव के हो त्यो पनि चिन्दैनन्। रोयल भाषामा यही भन्छन्, हठयोगी होइनौ, सहजयोगी हौ। सहजयोगी बनेको त राम्रो हो, तर योगी हौ जसले बाबाको यादलाई हलचलमा ल्याउँछ, अर्थात् आफूतर्फ आकर्षित गर्छ, झुकाव गर्छ भने त्यस्तालाई योगी बनेर प्रयोग गर्ने भनिँदैन। किनकि बाबाको बनेको कारणले समय समयमा प्रकृति दासीले पनि वैभवको साधनहरूको प्राप्ति बढाउँदै गइरहेको छ। अहिले 18-19 वर्षभित्र कति प्राप्तिहरू भइरहेका छन्, सबै आरामका साधनहरू बढ्दै गइरहेका छन्। तर यी प्राप्तिहरू पनि बाबाको बनेको फलको रूपमा मिलिरहेको छ। बाबा भन्नुहुन्छ जति पनि साधनहरू प्रयोग गर्छौँ ती साधनलाई योगी भनेर प्रयोग गरौँ। साधनको प्रयोग गर्दै साधनालाई पनि निरन्तर अगाडि बढाउँ। बाबाले भन्नुभयो योगी भनेर प्रयोग गर्नु छ ताकि कहीँ ती साधनहरूको प्रयोगले हाम्रो योग नै टुटाउने कारण चाहिँ नबनोस्। यी साधनहरू पनि अहिले कति वृद्धि भइरहेका छन्। बाबा भन्नुहुन्छ बाबाको बन्यौँ, यी साधनहरू पनि प्राप्तिहरू पनि बाबाको बनेको फलको रूपमा मिलिरहेको छ। बाबाको सेवाको लागि यी सबै साधनहरू मिलिरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ साधनको साथसाथमा साधना सँगसँगै होस्। त्यसैले फललाई खाँदा बीजलाई नबिर्सनु। यी सबै साधन बाबा भन्नुहुन्छ बाबाको बनेको कारणले फलको रूपमा प्राप्तिको रूपमा प्राप्त भएका हुन्। त्यसैले यो फललाई खाँदा दिनेवाला बाबा दाता बीजलाई नबिर्सनु। थोरै समयको लागि यी साधनहरू बढ्दै जान्छन्। बाबा स्पष्ट गर्दै हुनुहुन्छ थोरै समयको लागि यी साधनहरू बढ्दै जान्छन्, तर आराममा आएर रामलाई नबिर्सनु। दिनानुदिन केही समय यो साधनहरू त बढ्नेवाला नै छन्। बाबा भन्नुहुन्छ आराम गर्नु, आराम लिनु, तर आराममा आएर परमात्मा रामलाई चाहिँ नबिर्सनु। सच्चा सीता रहनु, मर्यादाको रेखाबाट सङ्कल्परूपी औँला पनि ननिकाल्नु, किनकि यी साधनहरूलाई साधना बिना प्रयोग गर्यौ भने सुनको हरिणको काम गर्नेछन्। बाबा भन्नुहुन्छ आराम गर्नु, साधनहरूको प्रयोग गर्नु, तर रामलाई नबिर्सनु, सच्चा सीता भएर रहनु, मर्यादाको रेखाबाट सङ्कल्परूपी औँला पनि बाहिर ननिकाल्नु, किनकि यी साधनहरूलाई साधना बिना प्रयोग गरेमा बाबा भन्नुहुन्छ सुनको हरिणको काम गर्नेछन्, सुख दिनुको सट्टा झन् दुःखको कारण बन्नेछन्। त्यसैले साधनहरूलाई प्रयोग गर्दा साधनालाई पनि सँगसँगै अगाडि बढाउनु छ। त्यसैले व्यक्ति वा वैभवको लगाव र झुकावबाट सदा आफूलाई सुरक्षित राख्नु, नत्र बाबाको स्नेही बन्नुको सट्टा, सहजयोगी बन्नुको सट्टा कहिले सहयोगी, कहिले सहजयोगी, कहिले वियोगी दुवै अनुभव गरिरहनेछौ। बाबाले भन्नुभयो त्यसैले व्यक्ति वैभवको लगाव झुकावबाट सदा आफूलाई सुरक्षित राख्नु छ। यदि लगाव झुकावबाट सुरक्षित राखेनौ भने बाबा भन्नुहुन्छ बाबाको स्नेही बन्नुको सट्टा, सहजयोगी बन्नुको सट्टा कहिले सहजयोगी, कहिले सहयोगी, कहिले वियोगी, यो दुवै प्रकारका अनुभूतिहरू हुनेछन्। कहिले याद कहिले फरियाद, यस्तो अनुभूतिमा रहनेछौ र गुनासो पनि कहिल्यै पुरा हुने छैन। यदि बाबाको यादको साथसाथमा बाबाको स्नेही बन्नुको साथसाथै अरू कसैसँग पनि स्नेह जुटेको छ भने बाबाले भन्नुहुन्छ कहिले यादको स्थिति हुन्छ, कहिले फरियादको स्थिति हुन्छ र यस्तो अनुभूतिमा हामी रहन्छौँ, कहिले कहिल्यै पनि गुनासो पुरा हुनेवाला नै छैन। व्यक्ति तथा वैभवको झुकावको निशानी एक त सुनाए, कहिले सहजयोगी, कहिले योगी, कहिले फरियादी। दोस्रो कुरा, यस्ता आत्माहरूलाई प्राप्त सबै थोक हुन्छ, चाहे साधन, चाहे सहयोग, चाहे स्नेह, तर लिकेज हुने भएकाले प्राप्ति भएर पनि कहिल्यै सन्तुष्ट हुँदैनन्। बाबाले भन्नुभयो व्यक्ति तथा वैभवको झुकावको निशानी। बाबाले भन्नुभयो एक त सुनाए, कहिले सहजयोगी हुन्छन्, कहिले योगी हुन्छन्, कहिले फरियाद मात्रै गरिरहन्छन्। त त्यस्ता आत्माहरूलाई प्राप्त सबै थोक हुन्छ, चाहे साधन, चाहे सहयोग, चाहे स्नेह, तर बाबा भन्नुहुन्छ सबै प्राप्त भएर पनि लिकेज हुने भएको कारणले गर्दाखेरि ती आत्माहरू कहिल्यै पनि सन्तुष्ट चाहिँ हुँदैनन्। त्यस्ताको मुखबाट सदैव कुनै न कुनै प्रकारको असन्तुष्टताको बोली नचाहेर पनि निस्किरहन्छ। जो साधनहरूको, व्यक्तिहरूको लगाव झुकावमा फँसेको छ, त्यस्ताको मुखबाट सदैव कुनै न कुनै प्रकारको असन्तुष्टताको बोली नचाहेर पनि निस्किरहन्छ। फेरि अरूले यस्तो अनुभव गर्छन्, यिनलाई धेरै मिलेको छ, यिनलाई जस्तो कसैलाई मिलेको छैन, तर त्यो आत्माले भने सदा आफ्नो अप्राप्तिको दुःखको वर्णन नै गरिरहन्छ। अरूलाई देख्दाखेरि अरूलाई यस्तो महसुस हुन्छ कि यी आत्मालाई धेरै मिलेको छ, यिनीहरूलाई जस्तो कसैलाई पनि मिलेको छैन, यो देख्नेलाई महसुस हुन्छ। तर जो आत्मा छ, बाबाले भन्नुभयो ती आत्माहरूले सदा आफ्नो अप्राप्तिको नै, दुःखको नै वर्णन गरिरहन्छन्। लगाव झुकावमा फँसेको कारण सन्तुष्टताको अनुभूति जीवनमा सदा गर्न सक्दैनन्। मानिसहरूले भन्छन् यिनलाई जस्तो सुख कसैलाई छैन, तर उसले भन्छ म जस्तो दुखी कोही छैन। किनकि मानव हावाको बेलुन हो, जब बढ्छ धेरै माथि जान्छ, जब खतम हुन्छ अनि कहाँ झर्छ। उडिरहेको हेर्न कति सुन्दर लाग्छ, तर अल्पकालको हुन्छ। बाबा भन्दै हुनुहुन्छ अरूलाई देख्दाखेरि लाग्छ उसलाई जति सुखहरू कसैलाई छैन, तर जो सुखी हुनुपर्ने हो उसले के महसुस गर्छ, म जति दुखीहरू कोही पनि छैन। हावा भरेको बेलुन जस्तै हुन्छ, जब बढ्छ धेरै माथि जान्छ, जब खतम हुन्छ अनि कहाँ गएर झर्छ। लगाव झुकाव चाहे व्यक्तिमा चाहे वैभवमा यदि लगाव झुकाव छ भने स्थिति यस्तो प्रकारको बन्छ। कहिले आफ्नो भाग्यबाट सन्तुष्ट हुँदैन, सदैव कसै न कसैलाई आफ्नो भाग्यको अप्राप्तिको निमित्त बनाइरहन्छ। यसले यस्तो गर्छ, यो यस्तो छ, त्यसैले मेरो भाग्य नभएको हो भन्छ। जसको बाबासँग बाहेक अरूसँग पनि स्नेह जुटेको छ, लगाव छ, लिकेज छ भने बाबाले भन्नुभयो उसले कहिल्यै पनि आफ्नो भाग्यबाट ऊ सन्तुष्ट हुँदैन, सदैव कसै न कसैलाई आफ्नो भाग्यको अप्राप्तिको निमित्त बनाइरहन्छ। भन्छ उसले यस्तो गर्छ, यो यस्तो छ, यो त्यसैले मेरो भाग्य श्रेष्ठ नभएको हो, अरूलाई नै दोषी बनाइरहन्छ। भाग्यविधाता भाग्य बनाउनेवाला हुनुहुन्छ। जहाँ भाग्यविधाताले भाग्य बनाइरहनु भएको छ त्यस परमात्मा शक्तिको अगाडि आत्माको शक्तिले भाग्यलाई हल्लाउन सक्दैन। बाबा के भन्दै हुनुहुन्छ? बच्चाहरूले अरूलाई दोष लगाउँछन्, यो यस्तो छ, यसले यति डिस्टर्ब गर्छ, यसले गर्दा मेरो भाग्य नबनेको हो भनेर भन्छ। तर बाबा भन्नुहुन्छ परमात्मा शक्तिको अगाडि आत्माको शक्तिले भाग्यलाई हल्लाउन सक्दैन। हाम्रो भाग्य बनाउनेवाला स्वयं भाग्य विधाता हुनुहुन्छ। भाग्य विधाताले भाग्य बनाइरहनु भएको छ, कोही व्यक्ति त्यहाँ आएर बीचमा डिस्टर्ब गर्न सक्दैन। यी सबै बहानाबाजी हुन्। बाबा भन्नुहुन्छ अरूलाई दोष लगाउनु, आफ्नो कमजोरीको अरूलाई निमित्त ठहराउनु, यी सबै बहानाबाजी हुन्। उड्ती कलाको बाजी आउँदैन, त्यसैले बहानाबाजी धेरै गर्छन्। यसमा सबै होसियार छन्, त्यसैले चेक गर, चाहे स्नेहले झुकाव होस्, चाहे हिसाब किताब चुक्ता भएको कारणले झुकाव भएको होस्। बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको झुकाव हाम्रो हुन हुँदैन। एक बाबासँग नै दिलको स्नेह जोडिरहनु छ। जोसँग ईर्ष्या वा घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ। बारम्बार उही याद आइरहन्छ। बस्छौ योगमा बाबाको याद गर्न, तर याद आउँछ घृणा वा ईर्ष्यावाला। सोध्छौ म स्वदर्शन चक्रधारी हुँ, चल्छ परदर्शन चक्र। यसरी झुकाव दुवैतर्फकोले तल ल्याउँछ, त्यसैले दुवैलाई चेक गर। बाबा भन्नुहुन्छ जहाँ स्नेह हुन्छ त्यहाँ पनि झुकाव हुन्छ र जहाँ ईर्ष्या वा घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ। ईर्ष्या घृणा छ भने पनि बारम्बार त्यही व्यक्ति नै याद आइरहन्छ। बाबाले भन्नुभयो बस्छौ योगमा बाबाको याद गर्न, तर याद आउँछ घृणा वा ईर्ष्यावाला। योगमा बस्छौँ, सोध्छौँ म स्वदर्शन चक्रधारी हुँ, चल्छ परदर्शन चक्र। त बाबा भन्नुहुन्छ यो दुवै प्रकारको झुकावले तल नै गिराउँछ, त्यसैले चेक गर्नु छ। फेरि बाबाको अगाडि अनुरोध गर्छन्, त्यसो त म धेरै असल छु, केवल यो एउटा मात्र कुरा यस्तो छ, यसलाई हजुरले मेटाइदिनुहोस्। बाबासँग बच्चाहरूले भन्छन् बाबा यसो त म धेरै असल छु, राम्रो छु, तर केवल यो एउटा मात्रै मेरो कमजोरी छ, यो कमजोरीलाई हजुरले मेटाइदिनुहोस्। बाबा मुस्कुराउनुहुन्छ, भन्नुहुन्छ, हिसाब बनायौ आफूले र चुक्ता गर्ने बाबाले। बच्चाहरूले बाबालाई बाबा मेरो यो एउटा मात्र कमजोरी छ, यसलाई मेटाइदिनुहोस् भनेर भन्यो भने बाबा पनि मुस्कुराएर के भन्नुहुन्छ, हिसाब बनायौ आफूले र चुक्ता गर्ने बाबाले। चुक्ता गरौँ यो कुरा ठिक छ, तर चुक्ता गरिदिनुहोस् यो कुरा ठिक छैन। चुक्ता गरौँ यो कुरा ठिक छ बाबा भन्नुहुन्छ, तर चुक्ता गरिदिनुहोस् भनेर बाबालाई भन्नु यो कुरा ठिक छैन। बनाउने समयमा बाबालाई बिर्सियो र चुक्ता गर्ने समयमा बाबा बाबा भन्छौ। हिसाब किताब बनाउने समयमा बाबालाई बिर्सियो र जब चुक्ता गर्ने समय आउँछ अनि बाबा बाबा भन्छौ। करण कराउनहार गराउनको लागि बाँधिनु भएको छ, तर गर्न त तिमीहरूले नै पर्छ। बाबा करण कराउनहार गराउनको लागि बाँधिनु भएको छ, तर गर्न त तिमीहरूले नै पर्छ। त्यसैले सुन्यौ बच्चाहरूको के के समाचार बाप दादाले हेर्नुहुन्छ। सार के भयो? केवल रुखो ज्ञानी नबन, दिमागको ज्ञानी नबन, दिलको ज्ञानी र स्नेही बन। लिकेजलाई चेक गर, बुझ्यौ? बाबाले सारा मुरली चलाएर भन्दै हुनुहुन्छ, मुरलीको सार के हो बुझ्यौ? सार के रहेछ? केवल रुखो ज्ञानी नबन्नु, दिमागको ज्ञानी नबन्नु, दिलको ज्ञानी र स्नेही बनेर लिकेजलाई समाप्त गर्नु। 18 जनवरी आइरहेको छ नि, त्यसैले अहिलेबाटै स्मृति दिलाइरहनु भएको छ। जुन 18 जनवरीको दिन सदाको समर्थ दिवस मनाउन सकियोस्, बुझ्यौ? केवल जीवनी सुनाएर नमनाउनु, समान जीवन बनाउनको लागि मनाउनु। 18 जनवरी आइरहेको थियो। बाबा भन्नुहुन्छ अब 18 जनवरीको दिनमा सदाको लागि समर्थ बन्नु, समर्थ दिवस मनाउनु, केवल जीवनी सुनाएर मात्रै 18 जनवरी नमनाउनु, बाबा समान जीवन बनाउनको लागि मनाउनु। अच्छा, सदा व्यक्ति वा वैभवको झुकावदेखि न्यारा, बाबाको स्नेहमा समाहित हुने, सदा यथार्थ ज्ञान र दिलको स्नेह दुवैमा कम्बाइन्ड स्थितिको अनुभव गर्ने, सदा योगी बनेर साधनाको स्थितिद्वारा साधनहरूलाई कार्यमा लगाउने, सदा स्नेही दिलमा समाहित बच्चाहरूलाई दिलाराम बाबाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। पार्टीहरूसँग अव्यक्त बापदादाको भेटघाट। आफूलाई डबल हिरो सम्झन्छौ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, आफूलाई डबल हिरो सम्झन्छौ? हिरातुल्य जीवन बन्यो, त्यसैले हिरा समान बन्यौ र सृष्टि ड्रामामा सुरुदेखि अन्त्यसम्म हिरो पार्ट खेल्नेवाला हौ, त्यसैले डबल हिरा बन्यौ नि। बाबा भन्नुहुन्छ एक त आत्मा हिरा हो, हिरा समान जीवन बनेको छ, अर्को सृष्टि चक्रमा हिरो पार्टधारी आत्मा, त्यसैले डबल हिरो बन्यौ नि। कुनै पनि हदको ड्रामामा पार्ट खेल्ने हिरो कलाकार हुन्छ, तर डबल हिरो कोही पनि हुँदैन। बाबा भन्दै हुनुहुन्छ कुनै पनि हदको ड्रामामा पार्ट खेल्ने हिरो कलाकार हुन्छ, हिरोहरू त थुप्रै हुन्छन्, तर डबल हिरो कोही पनि हुँदैन। तर तिमीहरू डबल हिरो हौ, बाबाको साथमा पार्ट खेल्नु यो कति ठुलो भाग्य हो। स्वयं भगवानको साथमा पार्ट खेल्नु यो कति ठुलो भाग्य हो। त्यसैले सदा यो श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढिरहेका छौ नि। बाबा सोध्दै हुनुहुन्छ, बाबाको साथमा पार्ट खेल्नु यो कति ठुलो भाग्य हो, त्यसैले सदा यो श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढिरहेका छौ नि। रोकिनेवाला त होइनौ नि। जो थाक्दैन ऊ रोकिँदैन, बढिरहन्छ। जो थाक्दैन ऊ रोकिँदैन, अगाडि बढिरहन्छ। तिमीहरू रोकिनेवाला हौ वा थाक्नेवाला हौ?
बाबा सोध्दै हुनुहुन्छ, तिमीहरू रोकिनेवाला हौ वा थाक्नेवाला हौ? एक्लो भएमा थाक्छौ, बोर भएमा थाक्छौ, तर जहाँ साथ हुन्छ त्यहाँ सदा उमङ्ग उत्साह हुन्छ। जो पनि यात्रामा जाँदा के गर्छन्? सङ्गठन बनाउँछन् नि। किन बनाउँछन्? सङ्गठनले, साथले उमङ्ग उत्साहमा अगाडि बढ्दै जान्छन्। त्यसैगरी तिमीहरू पनि रुहानी यात्रामा सदा अगाडि बढिरहनु छ, किनकि बाबाको साथ, ब्राह्मण परिवारको साथ कति राम्रो छ। बाबा भन्नुहुन्छ यात्रामा जाँदा सङ्गठनमा जान्छन्, सङ्गठन बनाउँछन्, किनकि सङ्गठनले, सङ्गठनको साथले सदैव उमङ्ग उत्साहमा ल्याउँछ र अगाडि बढ्न सजिलो हुन्छ। बाबा भन्नुहुन्छ हामी पनि रुहानी यात्रामा छौँ, त्यसैले सदैव अगाडि बढिरहनको लागि बाबाको साथ, ब्राह्मण परिवारको साथ छ। यो साथले सदैव अगाडि बढिरहेका छौँ। यदि कोही राम्रो साथी भयो भने कहिल्यै पनि बोर हुँदैन, थाकिँदैन र यसरी सदा अगाडि बढ्नेहरू सदा हर्षित पनि रहन्छन्, सदा खुसीमा नाचिरहन्छन्। त्यसैले त उन्नति गरिरहेका छौँ नि। उन्नति गर्नु नै छ, किनकि जुन कुनामा बिछोडिएका बच्चाहरू छन् त्यहाँ ती आत्माहरू समीप आउनु नै छ। त्यसैले सेवामा पनि वृद्धि भइरहन्छ। जतिसुकै चाहना होस् शान्त भएर बसौँ भन्ने, तर बस्न सक्दैनौ। सेवाले बस्न दिँदैन, अगाडि बढाउँछ। किनकि जुन आत्माहरू बाबाका थिए तिनीहरू बाबाका फेरि पनि बन्नु नै छ। बाबा भन्नुहुन्छ बच्चाहरूले उन्नति प्रगति गर्दै सेवालाई विस्तार गर्नु नै छ। चुप्प लागेर बस्न, शान्त भएर बस्न सक्दैनौ भन्नुहुन्छ बाबा, किनकि सेवाले बस्न दिँदैन। बाबाका बच्चाहरू जो अनेकौँ कुना कुनामा पुगेका छन् ती सबै आत्माहरू फेरि बाबाको बच्चा बन्नु नै छ। त्यसैले सेवालाई अगाडि बढाउनु पर्छ। अच्छा, मुख्य भाइजीहरूसँग अव्यक्त बापदादाको भेटघाट। पाण्डवले सोध्छन् शक्तिहरूलाई मौका राम्रो मिल्छ, दादी बन्न राम्रो हो, तर पाण्डवहरू यदि प्लानिङ बुद्धि भएनन् भने शक्तिहरूले मात्रै के गर्छन्? बाबा भन्दै हुनुहुन्छ पाण्डवहरूले सोध्छन् शक्तिहरूलाई मौका राम्रो मिल्छ, दादी बन्न राम्रो हो। त बाबा भन्नुहुन्छ तर पाण्डवहरू यदि प्लानिङ बुद्धि भएनन् भने शक्तिहरूले मात्रै के गर्छन्? अन्तिम जन्ममा पाण्डव बन्नु पनि कम कुरा होइन, किनकि पाण्डवहरूको विशेषता त ब्रह्मा बाबाको साथमा नै रहनु हो। त्यसैले पाण्डवहरू कम छैनन्। पाण्डवहरू बिना शक्तिहरू छैनन्, शक्तिहरू बिना पाण्डवहरू छैनन्। चतुर्भुजका दुई भुजा उनीहरू, दुई भुजा यिनीहरू हुन्। बाबाले शक्ति स्वरूप र पाण्डव भाइजीहरू र दादी दिदीहरू दुवैलाई समान रूपमा भन्दै हुनुहुन्छ। चतुर्भुजका दुई भुजा उनीहरू हुन्, दुई भुजा यिनीहरू हुन्। त्यसैले पाण्डवहरूको विशेषता आफ्नो छ। निमित्त भएर सेवा गर्ने अवसर यिनीहरूलाई मिलेको छ, त्यसैले यिनीहरूले गर्छन्। बाँकी सदा पाण्डवहरूको लागि शक्तिहरूको र शक्तिहरूको लागि पाण्डवहरूको स्नेह छ, सम्मान छ र सदा रहन्छ। जसलाई जुन सेवा मिलेको छ त्यो सेवा त गर्नु नै छ, बाबा भन्नुहुन्छ। तर पाण्डवहरूको लागि शक्तिहरूको र शक्तिहरूको लागि पाण्डवहरूको स्नेह र सम्मान सदा छ, सदा रहन्छ। शक्तिहरूले पाण्डवहरूलाई अगाडि राख्छन्, यसैमा सफलता छ, र पाण्डवहरूले शक्तिहरूलाई अगाडि राख्छन्, यसमा पनि सफलता छ। पहिला हजुरको पाठ दुवैको पक्का छ। एक अर्कालाई अगाडि राख्दै अगाडि बढाउँदै अगाडि बढ्नु। बाबा भन्नुहुन्छ पहिला हजुरको पाठ दुवैको पक्का छ। पहिला हजुर पहिला हजुर भन्दै स्वयं नै पहिला हजुर हुन्छन्। बाबा बीचमा हुनुहुन्छ, त्यसैले झगडा नै छैन। पाण्डवहरूलाई बुद्धिको वरदान राम्रो मिलेको छ। जुन कार्यको लागि निमित्त बनेका छन् तिनीहरूलाई त्यही विशेषता मिलेको छ र हरेकको विशेषता एक अर्को भन्दा अगाडि छ। त्यसैले तिमीहरू सबै निमित्त आत्माहरू हौ।
बाबा भन्नुहुन्छ चाहे पाण्डवहरू हुन् चाहे शक्तिहरू हुन्, सबै बाबाको सेवामा निमित्त बनेका छौ, विशेषता सम्पन्न विशेष आत्माहरू हौ भन्दै हुनुहुन्छ बाबा। अच्छा, बाबाको वरदान। संकल्प, वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। संकल्प, वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। आफ्ना संकल्प, वृत्ति र स्मृतिलाई चेक गर। कुन कुन कुरालाई? संकल्प, वृत्ति र स्मृतिलाई चेक गर। यस्तो होइन केही गलत भयो, पश्चाताप गरियो, माफी मागियो, फुर्सद भयो। बाबा भन्नुहुन्छ यस्तो होइन केही गलत कार्य भयो, गल्ती गरियो, त्यसमा पश्चाताप गरियो, माफी मागियो, छुट्टी भयो। बाबा भन्नुहुन्छ जतिसुकै कसैले माफी ल्याओस्, जतिसुकै कसैले माफी ल्याओस्, तर जुन पाप वा व्यर्थ कर्म भएको छ त्यसको निशानी मेटिँदैन, रजिस्टर स्वच्छ हुँदैन। कुनै गल्ती भइसकेपछि बाबाले भन्नुभयो जतिसुकै पश्चाताप गरियोस्, माफी मागियोस्, तर जुन व्यर्थ कर्म भएको छ त्यसको निशानी त सम्पूर्ण रूपमा मेटिँदैन, रजिस्टर स्वच्छ हुँदैन। केवल यो रीतिरिवाज नअपनाऊ, स्मृति रहोस् म सम्पूर्ण पवित्र ब्राह्मण हुँ। अपवित्रताले सङ्कल्प, वृत्ति वा स्मृतिलाई पनि छुन नसकोस्, यसको लागि कदम कदममा सावधान हो। बाबा भन्दै हुनुहुन्छ कुनै गल्ती गरेपछि त्यसको केही न केही निशानी त, दाग त रहि नै रहन्छ। त्यसैले त्यसको लागि विशेष हामीले ध्यान दिनु छ, स्मृतिमा राख्नु छ म सम्पूर्ण पवित्र आत्मा हुँ। अपवित्रताले सङ्कल्प, वृत्ति वा स्मृतिलाई पनि छुन नसकोस्, यसको लागि बाबा भन्नुहुन्छ कदम कदममा सावधान हो। स्लोगन, बाबाको साथलाई प्रयोग गर्यौ भने कहिल्यै निराश हुँदैनौ। जब बाबालाई साथी बनाउँछौँ, बाबाको साथमा रहन्छौँ भने कहिल्यै पनि निराशाले हामीमा प्रवेश गर्दैन, कहिल्यै पनि हामी निराश हुनु पर्दैन। छ। ओम शान्ति।
सांसों के तार तार में प्रभु प्यार को पिरो लो, प्रभु प्यार को पिरो लो। सांसों के तार तार में प्रभु प्यार को पिरो लो। शुभ कर्म करके पुण्य का, शुभ कर्म करके पुण्य का जीवन में बीज बोलो। सांसों के तार तार में। जीवन का एक एक पल अनमोल है खजाना, इनमें से एक पल भी नहीं लौट के